जय सबैलाई जय मसीह। हामी विशेष गरिकन यो प्रकाशको पुस्तकबाट परमेश्वरको वचनहरू हेरिरहेका छौँ अनि आउँदा हप्ताहरूमा पनि यसै पुस्तकबाट धेरै कुराहरू हेर्दै जानेछौँ। तपाईँहरूले गएको भन्दा अगाडिको शनिबार पनि तपाईँले हेर्नुभएको हो भने अनि प्रकाशको एक अध्यायको हामी 1 देखि 3 सम्मको कुराहरूबाट केही कुरा हेरेका थियौँ। तपाईँले धेरै कुरा त्यहाँबाट थाहा पाइसक्नु भएको थियो र आज पनि हामी त्यसै अध्यायको अनि 4 देखि 8 सम्मको कुराहरूलाई हामी हेर्नेछौँ अनि लगातार रूपमा यसरी नै हामी प्रकाशको पुस्तकलाई हेर्दै जानेछौँ र यहाँबाट नयाँ नयाँ कुराहरू, हामीले जाने बुझेका कुराहरू, हामीले जान्नुपर्ने थाहा पाउनुपर्ने कुराहरू पनि हामी सिक्दै जानेछौँ। म केही प्रश्नहरू यहाँहरूलाई सोध्न चाहन्छु। यो प्रभु येशूको आगमनको कुरा सुन्दा अथवा यो आगमनको कुराकानी गर्दाखेरि तपाईहरूलाई कस्तो लाग्छ है? मनमा कस्तो प्रकारको अनुभूति हुन्छ, कस्तो लाग्छ? अनि उहाँ आउने कुरामा तपाईहरू कतिको ढुक्क हुनुहुन्छ? उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ? अनि अर्को प्रश्न, के उहाँ चाँडै आउने कुरामा तपाईहरू निश्चित हुनुहुन्छ त? उहाँ चाँडै आउँछु भन्नुभएको छ, यो चाँडै आउने कुरामा तपाईहरू कतिको निश्चित हुनुहुन्छ? अनि अर्को प्रश्न, उहाँका आगमनका बारेमा बाइबलले के सिकाउँछ र त्यो कहिले हुन्छ भन्ने कुराहरू बाइबलले के भनिरहेको छ भन्ने कुराहरूलाई तपाईँले कतिको विचार गरिरहनु भएको छ? जब हामी प्रभु येशूको आगमनका बारेमा सुन्छौँ अथवा कुरा गर्छौँ अनि उहाँ पहिला नै यस संसारमा मानवीय शरीरमा आउनुभएको, 33.5 वर्षसम्म यस संसारमा बस्नुभएको र उहाँले आफ्नो मिसन पुरा गरेर स्वर्गमा जानुभएको कुरा हामीलाई धेरैलाई थाहा छ। अनि त्यति मात्र होइन, अनि उहाँ हामीलाई लिनलाई आकाशमा आउनुहुनेछ भन्ने कुराहरू पनि त्यहाँ धर्मशास्त्र बाइबलमा उल्लेख गरेको कुरा हामीलाई थाहा छ। त्यसै गरिकन उहाँ फेरि दोस्रो पटक यस पृथ्वीमा हामीसँग बस्न र हजार वर्षको राज्य गर्न आउनुहुन्छ भन्ने कुराहरू पनि बाइबलमा लेखिएको छ। तर पहिला चाहिँ उहाँ मुक्ति दिनलाई आउनुभयो, उद्धारकर्ता बनेर आउनुभयो। तर अब आउँदाखेरि उहाँ मुक्ति दिनको निम्ति होइन, तर उहाँ चाहिँ अब न्यायकर्ता बनेर आउनुहुनेछ र उहाँले सबैको न्याय गर्नुहुनेछ भन्ने कुराहरू पनि धर्मशास्त्र बाइबलमा लेखिएको छ। अनि उहाँको आगमनको कुरा गर्दा हामीलाई धेरै खुसी लाग्छ, एकदमै आनन्द पनि आउँछ। तर कता कता पढ्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि हामीलाई एक प्रकारको डर लागेको जस्तो, हामी अलिकति आत्तिएको जस्तो, अनि कतिखेर के हुन्छ भनेर हामी एकदमै निरुत्साहित बनेको कुराहरू पनि कतिपटक हामीले अनुभूति गरिरहेका छौँ। तर जे होस्, उहाँ हाम्रा लागि पृथ्वीमा फेरि आउनुहुनेछ। आमेन। उहाँ फेरि आउनुहुनेछ। अब यो उहाँको आगमनको कुराकानी गर्दाखेरि धेरै कुराहरू, धेरै व्यक्तिहरूले धेरै किताबहरू लेखेका छन्, धेरै व्यक्तिहरूले धेरै आर्टिकलहरू पनि लेखेका छन्। तपाईँले यो युट्युबमा विभिन्न ठाउँहरूमा हेर्नुभयो भने प्रवचनहरू पनि सुन्नुहुन्छ। अनि त्यति मात्रै होइन, तपाईँले विभिन्न म्यागजिनहरूमा, विभिन्न पत्र पत्रिकामा, विभिन्न कुराहरूमा, स्रोतहरूमा तपाईँले उहाँको आगमन सम्बन्धी विभिन्न त्यो रिसर्चहरू गरिएका कुराहरू पनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि उहाँको आगमनको कुराकानी गर्ने हो भने यो 79% अमेरिकी क्रिस्चियनहरू येशू कुनै दिन पृथ्वीमा फेरि आउनुहुनेछ अथवा फर्कनुहुनेछ भन्ने कुरामा चाहिँ विश्वास गर्दो रहेछन्। यो 79 है, 79% अमेरिकी क्रिस्चियनहरूले येशू एक दिन फेरि फिर्ता आउनुहुन्छ अथवा पृथ्वीमा आउनुहुन्छ भन्ने कुरा विश्वास गर्दो रहेछन्। अर्को कुरा, अब यो विश्वास विश्वव्यापी रूपमा 95% गोरा इभान्जेलिकल र 92% काला प्रोटेस्टेन्टहरूमा कायम रहेको पनि एक अध्ययनले देखाउने रहेछ। यो 95 गोराहरूले, इभान्जेलिकल गोरा क्रिस्चियनहरूले र 92% चाहिँ यो काला जातिका यो प्रोटेस्टेन्टहरूले चाहिँ यो प्रकारको कुरामा येशू आउने सम्बन्धमा पनि विश्वास गरेको पाइँदो रहेछ। अनि अर्को कुरा, क्याथोलिकहरूमा चाहिँ 70% र मुख्य प्रोटेस्टेन्टहरूमा 60% विश्वासीहरूले अथवा क्रिस्चियनहरूले यस कुरामा विश्वास गरेको पनि पाइँदो रहेछ।
अनि लगभग 20% अमेरिकीहरूले आफ्नो जीवनकालमा नै येशू आउनुहुन्छ भन्ने कुराहरू विश्वास राख्ने रहेछन्। अनि त्यसै गरिकन यो प्यु भनेर अस्ति पनि मैले भनेको थिएँ, अनि यो प्यु अध्ययन भन्ने छ अमेरिकामा। यो प्यु अध्ययनले 2010मा गरेको चाहिँ येशूको आगमन सम्बन्धी अध्ययनमा के येशू प्रभु अबको 40 वर्षभित्रमा आउनुहुन्छ भनेर उनीहरूले प्रश्न गर्दाखेरि चाहिँ 48%, 48% मानिसहरूले त्यस कुरामा विचार राखेको पाइएको छ र जसमध्ये 27%ले निश्चित रूपमा उहाँ आउनुहुनेछ भनेर अनि उत्तर दिएको पाइयो भने अनि 20%ले सायद उहाँ चाँडै नै आउनुहुन्छ भनेर पनि प्रत्युत्तर दिएको कुराहरू चाहिँ त्यो प्यु रिसर्चले बताएको हामी देख्न सक्छौँ। अनि यसरी प्रत्युत्तर दिनेहरूमा यो गोरा इभान्जेलिकलहरू चाहिँ 58% थिए भने क्याथोलिकहरूमा 32% र मुख्य प्रोटेस्टेन्टहरूमा चाहिँ 27% थिए भनेर पनि एउटा आँकडाले बताउँछ। अनि हामी अन्त्यको समयतिर छौँ। एकदमै यो हामी ख्रीष्ट येशू आउँदै हुनुहुन्छ, अब न्यायको समय पनि अब आउने लाग्यो र हामी अन्त्यको समयतिर छौँ र ऱ्याप्चरको समय नजिकै छ भन्ने सम्बन्धमा राखिएको अध्ययनको कुराकानी गर्दै गर्दाखेरि अनि 2022 को डिसेम्बर महिनामा यो पियुले रिपोर्ट गर्दाखेरि चाहिँ 39% यो वयस्क मानिसहरू एडल्टहरूले चाहिँ अनि एडल्ट अमेरिकीहरूले अन्त्यको समयमा बाँचिरहेको कुरामा विश्वास गरेको पाइयो भने अनि त्यसै गरिकन सबै क्रिस्चियनहरूमा 47%ले यस कुरामा सहमत जनाएको पाइयो। अनि 63% इभान्जेलिकल र 76% ऐतिहासिक रूपमा काला प्रोटेस्टेन्टहरूले पनि यस कुरामा विश्वास राखेको पाइयो। अब हामी अन्त्यको समयमा छौँ, ख्रिस्ट आउँदै हुनुहुन्छ भन्ने कुराहरूमा यस प्रकारले अनि विश्वास राखेको पाइयो। अनि यस कुरामा विश्वास गर्ने र सहमत हुनेहरूमा अलि थोरै प्रतिशत विश्वास भएकामा अनि क्याथोलिकहरू चाहिँ अनि 27% र मुख्य प्रोटेस्टेन्टहरूमा 35% भएको पाइयो। अनि यसको अर्थ चाहिँ ख्रिस्ट येशू आउँदै हुनुहुन्छ र उहाँको आगमनको समय नजिकै छ र अन्त्यको समय नजिकै छ भन्ने कुरामा चाहिँ धेरै मानिसहरूले विश्वास गर्छन्, धेरै मानिसहरूले चाहिँ त्यो विषयमा चासो राख्छन्, धेरै मानिसहरूले यसबारेमा जान्न खोजेको कुराहरू पनि हामी देख्न सक्छौँ। अनि यसरी हेर्दा येशू प्रभुको ऱ्याप्चर वा आगमनको कुरा चाहिँ धेरै मानिसका लागि चाख लाग्दो विषयवस्तु हो र धेरैले यसबारेमा जान्न चाहन्छन् भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। अब यस कुरालाई बुझ्नको निम्ति, थाहा पाउनको निम्ति हामीले प्रकाश 1 अध्यायको 4 देखि 8 पदलाई हामी पढ्नेछौँ र त्यसपछि केही कुराहरू हेर्नेछौँ। यस खण्डले के भन्दैछ भन्ने कुराहरू पनि आज हामी हेर्नेछौँ। यो प्रकाशित वाक्य 1 अध्यायको 4 देखि 8लाई म यहाँहरूको निम्ति पढ्नेछु, जहाँ यसरी लेखिएको छ। अनि तपाईँहरूको भन्दा थोरै अलिकति फरक पनि होला, यो फरक नयाँ भर्जनमा यहाँ लेखिएको कुरा म पढ्न चाहन्छु। यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट र विश्वासयोग्य साक्षी येशू ख्रीष्ट मृतकबाट जीवित हुनेहरूमा प्रथम तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापहरूबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन। 8 पद, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। आमेन। परमेश्वरले वचन पढाइ र सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। र आजको वचनको शीर्षक चाहिँ मैले राजाको महिमामय पुनरागमन भनेर लेखेको छु। राजाको महिमामय पुनरागमन, the glorious return of the king, the glorious return of the king है, राजाको महिमामय आगमन है। उहाँ एकदमै महिमामय ढङ्गले सबैले देख्ने गरी है, एकदमै त्यो इन्भिजिबल तरिकाले होइन, एकदम भिजुअली सबैले देख्ने प्रकारले उहाँ आउनुहुनेछ भन्ने कुराहरू यस खण्डमा हामी देख्न सक्छौँ। यो प्रकाश 1 अध्यायको 4 देखि 8 मा हेर्दाखेरि हामीले के देख्छौँ त भन्दाखेरि येशू ख्रीष्ट मार्फत परमेश्वरबाट आउने अनुग्रह र शान्तिको बारेमा यहाँ बताइएको छ। अनि उहाँको अनन्त प्रकृति र सार्वभौमिकतालाई पनि यस खण्डमा जोड दिएको हामी देख्छौँ। अनि यसले येशूलाई अल्फा र ओमेगा, सुरुवात र अन्त्य, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ भनी पनि बताइएको छ। र उहाँलाई यहाँ सर्वशक्तिमानका रूपमा पनि प्रस्तुत गरेको हामी देख्छौँ। अनि यस खण्डले येशूको पुनरागमनको बारेमा भविष्यवाणी गरेको छ, जुन सबैले देख्ने कुरा यहाँ उल्लेख गरिएको छ, देख्ने गरी आउनुहुन्छ भन्ने कुरा उल्लेख गरेको हामी देख्छौँ। र उहाँलाई घोच्नेहरूले पनि उहाँलाई देख्नेछन् भन्ने कुराहरू यहाँनिर छ भने, अनि उहाँलाई राजा र न्यायकर्ता अर्थात् न्यायाधीशको रूपमा पनि पहिचान गराएको अथवा परिचित गराएको कुरा हामी यहाँ देख्न सक्छौँ। अब सरस्वती यस खण्डलाई यहाँ हामीले हेर्दाखेरि यो प्रकाश 1 अध्यायको 4 देखि 8 मा हेर्दाखेरि यसलाई हामीले चार भागमा विभाजन गर्न सक्ने रहेछौँ। पहिलो कुरा चाहिँ हामीले यो 1 को 4 र 5 पदको पहिलो भागलाई हेर्दाखेरि त्यहाँ अभिवादनको कुरा हामी देख्छौँ है। सात मण्डलीलाई अभिवादन गरेको कुरा देख्छौँ त्यहाँनिर। त्यहाँ अनुग्रह र शान्ति भनेर त्यहाँ सुरुवात गरिएको छ। अनि उहाँबाट जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनु हुनेछ, येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी हुनुहुन्छ र मृतकहरूबाट जीवित हुनेहरूमा पहिलो उहाँ हुनुहुन्छ भनेर अनि त्यहाँ ख्रीष्ट येशूको बारेमा उल्लेख गरिकन त्यसपछि त्यहाँनिर अभिवादन गरेको कुराहरू हामी देख्न सक्छौँ। अनि परमेश्वर सर्वशक्तिमान अनन्त र समयमाथि पनि प्रभुत्व राख्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा पनि त्यहाँ उल्लेख गरेको हामी देख्छौँ भने, अनि येशू सत्य बोल्ने, मृत्युलाई जित्ने र राजाहरूका पनि राजा हुनुहुन्छ भन्ने कुरा पनि यस खण्डलाई पढ्दै गर्दाखेरि यो 4 पद र 5 को पहिलो भागसम्म पढ्दै गर्दाखेरि चाहिँ हामीले यी कुराहरू देख्न सक्छौँ। अनि यहाँ यही खण्डमा, यही पदमा, विशेष 4 पदमा त्यहाँ सात आत्मा भन्ने शब्दावली पनि प्रयोग गरेको हामी देख्छौँ है। यो सात आत्मा, यहाँ सात आत्माको बारेमा कुराकानी गरिएको छ। अनि 3 अध्यायको 1 पदमा पनि, 4 अध्यायको 5 पदमा र 5 अध्यायको 6 पदमा पनि सात आत्माको बारेमा उल्लेख गरिएको छ। अनि यी खण्डहरूमा सात आत्माहरूको बारेमा जुन भनिएको छ, तर कसलाई भनिएको भन्ने कुरा त्यति स्पष्ट छैन। तर अब हामीले उचित प्रकारले यसलाई हामीले व्याख्या गर्नु जरुरी छ र हामीले यसलाई सजिलै बुझ्न पनि सक्छौँ। र प्रकाश 1 को 4 को सन्दर्भको कुराकानी गर्ने हो भने यहाँ उल्लेख गरेको जुन सात आत्माहरू छन् अथवा सातवटा आत्माको बारेमा कुराकानी गरिएको छ अथवा सात आत्मा भनिएको छ। अनि स्वर्गदूतहरू जस्तो यो सेराफिमहरू अथवा करूबहरू जस्ता यो सात स्वर्गीय प्राणीहरूलाई अथवा स्वर्गदूतको बारेमा कुराकानी पक्कै पनि गरिएको होइन भनेर हामीले बुझ्न सक्छौँ। अनि यहाँ यूहन्नाले चाहिँ अनुग्रह र शान्तिको पनि कुराकानी गरिरहेका छन्। अनि जुन चाहिँ तीन स्रोतहरूबाट मण्डलीमा आउँछ भन्ने कुराहरू पनि उनले उल्लेख गरेको हामी देख्छौँ। उनले के भन्छन्? जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ भनेर 4 पदमा उल्लेख गर्छन्। अनि सिंहासन अगाडिका सात आत्माहरू भनेर त्यो 4 पदकै दोस्रो भागमा उल्लेख गर्छन्। र येशू ख्रीष्ट प्रभुको बारेमा पनि उनले उल्लेख गर्छन् 5 पदको पहिलो भागमा। अनि यो सबै कुरा हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि यहाँ चाहिँ त्रिएक परमेश्वरलाई चित्रण गरिएको छ अथवा पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई चित्रण गरिएको कुरा हामी देख्छौँ। र यो अनुग्रह र शान्ति चाहिँ त्रिएक परमेश्वरबाट है, जो हाम्रो परमेश्वर है, त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ, उहाँबाट नै यो शान्ति र यो अनुग्रह अथवा यो हामीले जुन कुरा यहाँ लेखिएको कुरा यहाँ उल्लेख गरेको छ अथवा त्यो हामीलाई जुन प्रकारले अभिवादन गरिएको छ त्यो कुरा चाहिँ उहाँहरूबाट है तिमीहरूलाई भन्ने कुरा पनि यहाँ यूहन्नाले उल्लेख गरेको कुराहरू हामी देख्छौँ है। सरस्वती हेर्दाखेरि हामीले पहिलो कुरा यहाँ देख्छौँ। अब दोस्रो कुरा हामीले हेर्दाखेरि अनि 5 को दोस्रो भाग ख र 6 पदलाई हेर्दाखेरि येशू प्रभुलाई स्तुति र उहाँको महिमाको वर्णन गरिएको कुरा पनि हामी यहाँ देख्न सक्छौँ। अनि उहाँले हामीलाई माया गर्नुभयो र आफ्नै रगतले मुक्त गर्नुभयो भन्ने कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। अनि हामीलाई राजाको राज्य दिनुभएको कुरा र पुजारी बनाउनु भएको कुरा पनि त्यहाँ उल्लेख गरेको हामी देख्न सक्छौँ। अनि येशूको प्रेम चाहिँ एकदमै व्यावहारिक छ र तपाईँ र मेरो निम्ति एकदमै उत्तरदायीपूर्ण पनि छ भन्ने कुरा पनि यो दुई पदमा हेर्दाखेरि हामी देख्छौँ भने अनि उहाँले हामीलाई पहिचान र उद्देश्य दिनुभएको छ र हामीलाई उहाँको राज्यको हामीलाई पुजारी बनाउनु भएको छ भन्ने कुराहरू हेर्दाखेरि पनि हामी यहाँ यी खण्डमा, यो खण्डमा चाहिँ यी पदहरूमा हामी देख्न सक्छौँ। अनि तेस्रो कुरा चाहिँ हामीले 7 पदमा हेऱ्यौँ भने अनि येशूको दृश्यात्मक यो भिजिबल आगमनको बारेमा बताइएको छ। उहाँ सबैले देख्ने गरी आउनुहुन्छ भन्छ त्यहाँनिर। अनि उहाँको आगमनको प्रतीक्षा गरेका अथवा नगरेका सबैले उहाँलाई देख्नेछन् भन्ने कुरा चर्चा गरिएको छ। यसको बारेमा हामी पछि हेर्नेछौँ। र 8 पदमा हामीले हेर्दाखेरि चौथो कुरा चाहिँ परमेश्वरको सार्वभौमिकताको बारेमा कुराकानी गरेको छ है। सोभरेन गड अथवा सोभरेन्टी अफ गड है, परमेश्वरको त्यो सार्वभौमिकताको बारेमा यहाँ उल्लेख गरेको हामी देख्न सक्छौँ है। यहाँ भनिएको छ म अल्फा र ओमेगा हुँ अनि प्रभु परमेश्वर अथवा परमप्रभु परमेश्वर भन्नुहुन्छ। अनि परमेश्वर सुरुवातदेखि अन्तसम्मकै परमेश्वर हुनुहुन्छ, उहाँको न सुरुवात छ न अन्त्य छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। अनि अर्को कुरा चाहिँ हाम्रो मण्डली जहाँ भए तापनि, जुनसुकै अवस्थामा भए तापनि, सङ्कटमा भए तापनि अनि सबै कुराको नियन्त्रण गर्ने चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ भन्ने कुराहरू पनि यहाँ उल्लेख गरेको हामी देख्छौँ। सरसर्ती हेर्दाखेरि यी चारवटा कुराहरू यस खण्डमा हामीले देख्छौँ। अब आजको वचन चाहिँ हामी 7 पदबाट हेर्नेछौँ र यो 7 पदलाई हामी विशेष रूपमा हेर्दछौँ है। यसलाई म फेरि पढ्न चाहन्छु 7 पदलाई, र प्रभुले आज तपाईँहरू मलाई के कुरा सिकाउँदै हुनुहुन्छ, के कुरा भन्ने हुनुहुन्छ, यसबाट तपाईँहरू मैले थाहा पाउनुपर्ने कुरा के हो भन्ने सम्बन्धमा पनि हामी 7 पदबाट हेर्नेछौँ। म पढ्न चाहन्छु फेरि पनि। हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलले उहाँका कारण विलाप गर्नेछन्। यस्तै होस्, आमेन। अब यस पदले ख्रीष्ट येशूको दोस्रो आगमनको बारेमा घोषणा गर्दछ। उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा घोषणा गर्दछ। अनि यो तपाईँ र मेरो निम्ति, सम्पूर्ण विश्वासीहरूको निम्ति, तत्कालीन समयका चेलाहरूको निम्ति गरिएको भविष्यवाणी हो। अनि यो भविष्यवाणी मात्रै होइन, यो एउटा चेतावनी पनि हो, किनभने उहाँ आउँदै हुनुहुन्छ। अनि उहाँ आउँदै हुनुहुन्छ भनेर तपाईँ र म हात खुम्चाएर बस्न मिल्दैन। उहाँ तपाईँ र मलाई लिन आउँदै हुनुहुन्छ, अथवा तपाईँ र मसँग बस्न आउँदै हुनुहुन्छ, तपाईँ र मेरो न्याय गर्न आउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो निम्ति यो चेतावनी पनि हो भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। अब केही कुराहरू अनि यही पदबाट हामी हेर्नेछौँ। पहिलो कुरा, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ है, बादलहरू साथ आउँदै हुनुहुन्छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। अनि येशू महिमा र शक्तिमा फर्कनु हुने कुरा गरिएको छ है, महिमा र शक्तिमा आउने कुराहरू। यो हामीले दानिएल 13 अध्यायको के अरे 7 अध्यायको, दानिएल 7 अध्यायको 13 र 14 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु। दानिएल 7 अध्यायको 13 र 14 पद, राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो र उहाँ ती प्राचीन जन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र राज्य अधिकार दियो र हरेक भाषा बोल्ने सबै मानिस र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ जुन चाहिँ कहिल्यै टल्ने छैन र उहाँको राज्य त्यो राज्य हो जुन कहिल्यै नष्ट हुने छैन। हालेलुया। है, हाम्रो प्रभु बादल साथ आउँदै हुनुहुन्छ है, बादल साथ आउँदै हुनुहुन्छ, शक्ति र महिमा साथ आउँदै हुनुहुन्छ है, शक्ति र महिमा साथ आउँदै हुनुहुन्छ, तपाईँ मेरो निम्ति आउँदै हुनुहुन्छ। त्यस कारणले तपाईँ मेरो निम्ति यो ठुलो एक्साइटमेन्टको कुरा हो, एकदमै उत्साहको कुरा हो, तपाईँ मेरो निम्ति खुसीको कुरा हो। तपाईँ मेरो निम्ति साँच्चै नै हाम्रो प्रभु आउँदै हुनुहुन्छ, दोस्रो पटक आउँदै हुनुहुन्छ है। यहाँ दानिएलले दर्शनमा के देख्दैछन् त भन्दाखेरि, अनि उनले दर्शनमा के देखे भन्दा मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना व्यक्तिलाई देखे जो मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो, भनेको ख्रीष्ट येशू हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उनले यहाँनिर उल्लेख गराइरहेका छन्। अनि उहाँ ती प्राचीन कहाँ आउनुभयो भन्ने कुरा छ है। त्यो प्राचीन जन कहाँ आउनुभयो भन्दाखेरि त्यो प्राचीन भनेर परमेश्वर पितालाई सङ्केत गरेको हो भनेर पनि बाइबलका धेरै विद्वानहरूले उल्लेख गरेको कुरो हामी देख्छौँ। अनि यहाँ मानिसको पुत्र भनेर अनि ख्रीष्ट येशूलाई सङ्केत गरेको हामी देख्न सक्छौँ है। अनि यस प्रकारले उहाँ अनि बादलमा आउने कुरा यहाँ उल्लेख गरिएको छ। अनि अर्को कुरा हामीले प्रेरित 1 अध्यायको 11 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु। प्रेरित 1 अध्यायको 11 पदले भन्छ, तिनीहरूले भने गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यिनै येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। हालेलुया है। उहाँ अहिले जसरी लगिनुभयो, जसरी उहाँ लगिनु भएको कुरा देख्यौ, तिमीहरूले उहाँलाई देख्यौ, त्यसै गरिकन उहाँ फेरि आउनुहुनेछ है, यहाँ आउनुहुनेछ। अनि उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी उहाँ फेरि आउनुहुनेछ। त्यस कारणले तिमीहरू आकाशतिर टल्ल परेर अनि तिमीहरू के हेर्दैछौ भन्ने कुरा यहाँ बताएको हामी देख्छौँ। त्यस कारणले हाम्रो प्रभु चाहिँ आउँदै हुनुहुन्छ, बादलहरूका साथ आउँदै हुनुहुन्छ, महिमा र शक्ति साथ आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। आमेन। यी दुवै खण्डहरूले येशूको आकाशमा हुने आगमनका बारेमा कुरा गरिरहेका छैनन्। यी दुवै खण्डले हामीले दानिएल 7 अध्यायको 13 र 14 पदलाई हेऱ्यौँ अनि प्रेरित 1 अध्यायको 11 पदलाई हेऱ्यौँ। यी दुवै खण्डहरूले चाहिँ ख्रीष्ट येशूको आकाशमा हुने आगमनको बारेमा कुराकानी गरिरहेका छैनन् है। जुन कुरा चाहिँ हामी यो पहिलो थेसलोनिकी 4 अध्यायको 16 र 17 पदमा पढ्छौँ, त्यहाँ ऱ्याप्चर भन्ने शब्द चलाइएको छ। अनि यो ऱ्याप्चरमा चाहिँ उहाँ आकाशमा आउने कुराकानी गरेको होइन यो प्रकाश 1 अध्यायको 7 पदले। अनि यो ऱ्याप्चर पहिलो थेसलोनिकी 4 अध्यायको 16 र 17 वर्णन गरिए झैँ यो सामान्यतया मण्डलीका लागि अचानक र गोप्य रूपमा हुने कुरा हो र जहाँ विश्वासीहरू ख्रीष्टलाई भेट्न आकाशमा लगिन्छन् अथवा जान्छन् त्यहाँ भन्ने कुरा जुन उल्लेख गरिएको छ, त्यो कुरा र यो 1 अध्यायको 7 पदको कुरा चाहिँ फरक हो भनेर तपाईँलाई मैले बुझ्नु जरुरी छ। अनि यस घटना अर्थात् ऱ्याप्चरमा उहाँलाई देख्ने हरेक आँखा विश्वव्यापी शोकमा समावेश हुने छैनन्, किनभने त्यो गोप्य रूपमा हुन्छ। Secret coming of Jesus Christ भन्छ। उहाँ त्यो सिक्रेटली एकदम साइलेन्टली मानिसहरूले थाहा नपाउने प्रकारले उहाँ आकाशमा आउनुहुन्छ, जसलाई ऱ्याप्चर भनेर भन्छौँ। अनि त्यो चाहिँ फेरि एकदमै गोप्य पनि हुन्छ भन्ने कुराहरू छ। त्यस कारणले जसले देख्छन् त्यो देख्ने त्यहाँ शोकको कुरा हुँदैन क्या, उनीहरू त रमाउने कुरा हुन्छ, उनीहरू त खुसी हुने कुराहरू हुन्छ। त्यस कारणले अनि यो जुन 7 पदले भनेको कुरा चाहिँ त्यो ऱ्याप्चरको कुराकानी गरेको होइन। अनि यो मण्डलीको लागि आनन्दको क्षण हुनेछ, किनकि मण्डली उठाइ लगिनेछ। अनि यति बेला चाहिँ विश्वव्यापी शोकको समय हुने छैन। तर प्रकाश 1 अध्यायको 7 पदले भनेको कुरा चाहिँ त्यहाँ शोकको कुराकानी गरिएको छ। र यो पहिलो थेसलोनिकी 4 अध्यायको 16 र 17 पदमा भनेको ऱ्याप्चरको कुरा चाहिँ आकाशमा आउने कुराकानी गरेको हो, तर प्रकाश 1 को 7 चाहिँ उहाँ पृथ्वीमा आउने कुराकानी गरेको। त्यस कारणले गर्दाखेरि तपाईँहरू मैले यी दुईटाको फरक पनि बुझ्नु एकदमै जरुरी छ। अनि यही 7 पदमा हेर्दाखेरि अर्को कुरा के भनेको छ भने हरेक आँखाले उहाँलाई देख्नेछ है, हरेक आँखाले उहाँलाई देख्नेछ। उहाँका आगमन सार्वजनिक र विश्वव्यापी हुनेछ भनेको, सबैले देख्ने गरी आउनुहुन्छ उहाँ भनेको। यस पदले दोस्रो आगमनको बारेमा बताउँछ र उहाँको आगमन सार्वजनिक रूपमा हुने कुरा पनि यसले गर्दछ। अनि यसै कारण यूहन्नाले भन्छन् हरेक आँखाले उहाँलाई देख्नेछन्, हरेक आँखाले उहाँलाई देख्नेछ। त्यस कारणले ऱ्याप्चर र सेकेन्ड कमिङ, दोस्रो आगमन भनेको फरक कुरा हो भनेर हामीले बुझ्नुपर्छ। ऱ्याप्चर भनेको आकाशमा आउने कुरा हो, बादलमा मात्रै आउने कुरा हो, त्यहाँबाट तल आउनुहुन्न, मण्डली उहाँलाई भेट्न जाने कुरा हो। अनि दोस्रो आगमन भनेको उहाँ फेरि तल पृथ्वीमा नै आउने, राज्य गर्न, 1000 वर्षको राज्य गर्न आउने कुरा हो। दुईटा फरक कुराहरू हुन्। त्यस कारणले हरेक आँखाले देख्ने त्यति बेला मात्रै हुन्छ जति बेला उहाँ दोस्रो पटक यस पृथ्वीमा अनि 1000 वर्षको राज्य गर्न आउनुहुनेछ। अनि अर्को कुरा हामी यहाँ देख्छौँ, तिनीहरूले पनि देख्नेछन् जसले उहाँलाई घोचे। उहाँलाई घोच्ने मानिसहरू, उहाँलाई मार्ने मानिसहरूले पनि देख्ने कुराकानी गरेको छ। येशूलाई अस्वीकार गर्नेहरूले पनि उहाँलाई देख्नेछन् त्यति बेला। उहाँको विरोध गर्ने र उहाँलाई मार्ने अथवा मार्न खोज्नेहरूले पनि उहाँलाई देख्नेछन्। त्यस कारणले विश्वासी जो प्रतीक्षा गरेर बसिरहेका हुन्छन् अथवा विश्वासी त उठाइ लगिन्छ, अब हाम्रो विश्वासमा विश्वासीहरू उठाइ लगिन्छ, महासङ्कष्टको कुराहरू हुन्छ, अनि त्यति बेला छोडिएका होइन यहुदीहरू मात्रै बाँकी अथवा अनि प्रभु प्रभु भन्ने तर परमेश्वरको राज्यको निम्ति योग्य जीवन नजिएका व्यक्तिहरू यहाँ हुनेछन्। ती मान्छेहरूले मात्रै त्यति बेला देख्ने कुरा होइन, त संसारका सबै मानिसहरूले हरेक आँखाले भन्ने शब्दावली चलाइएको छ। त्यस कारणले हरेक अनि आँखाले चाहिँ उहाँको आगमनको कुरा देख्नेछन् है, उहाँ आउनुभएको कुराहरू देख्नेछन्, सबैले देख्नेछन् भन्ने कुराहरू पनि छ। अनि अर्को यहाँ चौथो कुरा हामी देख्छौँ, पृथ्वीका सबै कुलहरूले उहाँका कारण विलाप गर्नेछन् है। केहीका लागि पश्चाताप र न्यायको घडी हुनेछ त्यो बेला, अनि केहीका लागि उद्धार र आनन्दको घडी पनि हुनेछ। किनभने उहाँ अनि ती महासङ्कष्टको समयमा कन्भर्ट भएका व्यक्तिहरू, महासङ्कष्टको समयमा प्रभुलाई विश्वास गरेका व्यक्तिहरू, विशेष प्रभुलाई चिनेका, मसिहा चाहिँ उहीँ हुनुहुँदो रहेछ भनेर चिनेका यहुदीहरूको निम्ति यो उद्धार र आनन्दको घडी पनि हुनेछ। अनि कति मानिसहरूको निम्ति यो पश्चातापको घडी पनि हुनेछ। अनि कतिजनाको निम्ति अनि यो एकदमै अब न्यायको समय आयो भनेर डराउने आत्तिने समय पनि हुनेछ। अब हामीले जकरिया 12:10 हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ। जकरिया 12:10 यसरी लेखिएको छ, अनि म दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खन्याउनेछु। तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेका छन्, र जसरी एकमात्र छोराका लागि कोही शोक गर्दछ त्यसरी नै तिनीहरू उनका लागि शोक गर्नेछन्। पहिले जन्मेको पुत्रको निम्ति गरे जस्तै शोक गर्नेछन्। है, यो शोक चाहिँ पश्चातापको शोक हुनेछ। ती घोच्ने मानिसहरू, मार्ने मानिसहरू, विरोध गर्ने मानिसहरू, है खेदो गर्ने मानिसहरूको निम्ति यो पश्चातापको समय पनि हुनेछ भन्ने कुराहरू यहाँ जकरियाले भनेको हामी देख्छौँ भने। अनि अर्को कुरा चाहिँ हामी यो मत्ती 24:30 हेऱ्यौँ भने पनि प्रकाश 1:7 र त्यो दुईटा कुरा मेल खाएको कुरा देख्छौँ। त्यहाँ पनि सबै मानिसहरूले देख्ने कुरा, त्यहाँ चिन्हको कुराकानी गरिएको छ। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सबै कुल विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशमा बादलमा शक्ति र महिमा साथ आइरहेका देख्नेछन्। उहाँ आउँदै हुनुहुन्छ त किन विलाप गर्ने, किन रुने, किन कराउने, किन आत्तिने, किन विचलित हुने भन्ने कुरा पनि तपाईँहरू मेरो मनमा आउन सक्छ। शोक किन है, मैले यहाँ पनि लेखेको छु, शोक किन, शोक किन हुन्छ भन्दाखेरि चाहिँ पहिलो कुरा दोषको पहिचान है। दोष, आफूले दोष गरेको कारणले त्यहाँ उनीहरूले आफ्नो दोषको पहिचान गर्नेछन्। दुवै खण्डहरूले गहिरो शोक वा विलापको वर्णन गरेको हामी देख्छौँ। अघि हामीले पढेका खण्डहरूले, दुवै खण्डहरूले अनि यहाँनिर चाहिँ गहिरो रूपमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अनि त्यहाँनिर त्यो गहिरो शोक अथवा विलापको बारेमा त्यहाँ उल्लेख गरेको हामी देख्छौँ। जब मानिसहरूले येशू वास्तवमा को हुनुहुन्छ भनेर महसुस गर्छन् अनि विशेष गरी उहाँलाई घोच्नेहरूले अथवा उहाँलाई अस्वीकार गर्ने यहुदी र अन्य जातिहरू दुवैले, जसलाई यहाँ एउटा प्रतीकात्मक रूपमा, मेटाफरको रूपमा पनि प्रयोग गरिएको छ, ती घोच्नेहरू भनेर, ती घोच्नेहरू यहुदी पनि हुन सक्छन्, ती घोच्नेहरू अन्य जाति पनि हुन सक्छन् है। अनि तिनीहरूलाई यहाँ मेटाफरको रूपमा प्रयोग गरिएको छ। अनि उनीहरूले चाहिँ अनि उहाँको आगमनको कुरा देख्दै गर्दाखेरि चाहिँ अनि येशू वास्तवमा को हुनुहुन्छ भन्ने कुराहरू त्यति बेला महसुस गर्नेछन्। अनि यसले मसिहालाई अस्वीकार गरेको अथवा क्रुसमा टाँगेको पीडादायी पहिचानलाई पनि सङ्केत गरेको देखिन्छ होइन। उनीहरूले जसले मारे, उहाँलाई घोचे, उहाँलाई दुःख दिए, अनि तिनीहरूको हृदयमा, तिनीहरूको मनमा, तिनीहरूको दिमागमा एक प्रकारको अशान्तिको कुराहरू हुनेछ, डरको कुरा हुनेछ, विलापको कुराहरू त्यहाँनिर हुनेछ। त्यो प्रकारको कुरा त्यहाँनिर देखिनेछ है। दोषको पहिचानको कारणले पनि त्यहाँ उनीहरूले के गर्नेछन्, भन्दाखेरि चाहिँ त्यो प्रकारले उनीहरूले विलाप गर्ने कुरा देखिन्छ। अनि अर्को कुरा विश्वव्यापी प्रकाश है, विश्वव्यापी मानिसहरूलाई पनि त्यो प्रकाश आउनेछ, ज्योति आउँछ, मानिसहरूले चिन्नेछन्, थाहा पाउनेछन्। अनि प्रकाश 1:7ले पृथ्वीका सबै कुलहरूले शोक गर्ने कुरा गर्छन्। यो सबै मानिसहरूलाई यो चेतना हुनेछ र सबै मानिसहरूले त्यो चेतना पाउनेछन् भन्ने कुराहरू पनि हामी देख्न सक्छौँ। यसले सुझाव दिन्छ कि येशूको पुनरागमनमा सबै मानिसहरूले उहाँको ईश्वरत्वलाई स्पष्ट रूपमा चिन्नेछन् त्यति बेला, र धेरैका लागि त्यो पश्चातापको समय हुनेछ है। पश्चाताप गर्ने समय त हुनेछ, तर यो धेरै ढिला भइसकेको हुनेछ, किनभने प्रभुलाई विश्वास गर्ने कुरा अनि उठाइने कुरा पहिल्यै भइसकेको हुनेछ। अनि जसको कारण उनीहरू डराउनेछन्, आत्तिनेछन्, दोष दिनेछन् एकअर्कालाई, अनि त्यहाँ शोक गर्नेछन्, पश्चाताप गर्ने कुराहरू पनि हुनेछ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि सबैलाई चेतना हुनेछ त्यति बेला भन्ने कुराहरू पनि यसबाट हामी बुझ्न सक्छौँ। अर्को कुरा चाहिँ पश्चातापी शोक। अब जकरियालाई हामीले हेऱ्यौँ भने जकरियाले इसरायलको राष्ट्रिय पश्चातापमा बढी ध्यान केन्द्रित गरेको कुरा हामी देख्छौँ, जहाँ परमेश्वरले अनुग्रहको आत्मा खनाउने कुरा गरिएको छ र तिनीहरूले छुटकाराको तरिकाले शोक गर्छन्। एकपटक अस्वीकार गरिएको मसियामा विश्वास गर्न आउने कुरा पनि यहाँनिर जकरियाले बताएको देखिन्छ। अनि यसले गर्दाखेरि पश्चातापी शोक है, शोक त शोक तर पश्चाताप गर्ने शोक भएको कुरा पनि हामी यहाँ देख्न सक्छौँ। अनि मानिसहरू येशूको दोस्रो आगमनमा किन शोक गर्छन् भन्दाखेरि किनभने तिनीहरूले उहाँलाई पहिचान गर्छन् अथवा चिन्छन्। अनि उहाँको न्यायको कारण कतिजना डराएर शोक गर्छन् अथवा अनि कतिजनाले ओहो हामीले त यस्तो गऱ्यौँ, नगर्नुपर्ने थियो, नमार्नुपर्ने थियो, नघोस्नुपर्ने थियो, अनि उहाँलाई चिनेनौँ, उहाँलाई स्वीकार गरेनौँ भनेर पनि त्यो प्रकारले त्यो पश्चातापको शोक पनि उनीहरूले गर्ने कुराहरू हामीले यहाँ देख्छौँ। जे होस्, प्रकाश 1 अध्यायको 7 पदले के भन्छ भने ख्रीष्ट येशूको दोस्रो आगमनका बारेमा हामीलाई यहाँ स्पष्ट जानकारी दिन्छ कि उहाँ सबैले देख्ने गरी, सबैले अनुभव गर्ने गरी, सबैले थाहा पाउने गरी, सबै त्यो घोस्नेहरूले पनि देख्ने गरी, सबै कुलहरूले विलाप गर्ने गरी, त्यो प्रकारको डराउने गरी, आत्तिने गरी चाहिँ ख्रीष्ट येशू आउनुहुन्छ भन्ने कुराहरू यहाँ बताइरहेको छ। येशूले जुन प्रकारले तपाईँले मेरो निम्ति यो संसारमा आएर जुन दुःख कष्ट सहनुभयो, पीडा सहनुभयो, क्रुसमा मर्नुभयो, अनि 33.5 वर्षसम्म यहाँ उहाँ बस्नुभयो, उहाँ स्वर्गमा जानुभयो, उहाँ फेरि आउनुहुन्छ। अनि आउनुहुन्छ कहाँ? बादलमा आउनुहुन्छ पहिला, अनि ऱ्याप्चरको निम्ति मण्डली उठाइ लैजानको निम्ति आउनुहुन्छ, अनि मण्डलीहरूलाई उहाँले उठाइ लैजानुहुन्छ, त्यसपछि उहाँ स्वर्गमा जानुहुन्छ। त्यसपछि त्यो 7 वर्षको समय अवधि, 3.5 3.5 को दुई भागको ऱ्याप्चर, के अरे दुई भागको त्यो महासङ्कटको समय सिद्धिसकेपछि अनि उहाँ फेरि दोस्रो पटक आउनुहुन्छ। त्यतिखेर सबै आँखाले देख्नेछन् भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। घोस्नेहरूले पनि देख्नेछन् भन्ने कुरा देखिएको त्यहाँ उल्लेख गरिएको छ। अनि सबै त्यो मानिसहरू, कुलहरूले त्यहाँ एकदमै विलाप गर्ने कुराहरू पनि उल्लेख गरिएको छ। अनि यसले येशूको दृश्यात्मक र विश्वव्यापी आगमन अनि न्यायको बारेमा पनि बताएको हामी देख्न सक्छौँ। आमेन। प्रभु आउँदै हुनुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ आउँदै हुनुहुन्छ? आमेन। उहाँ आउँदै हुनुहुन्छ। तपाईँ र मलाई लैजानलाई पहिला चाहिँ मण्डली उठाइ लैजानलाई आकाशमा आउनुहुन्छ, अनि पछि अनि उहाँ 1000 वर्षको राज्य गर्न यस ठाउँमा, यस धरतीमा, पृथ्वीमा उहाँ आउनुहुन्छ। अब हामी मण्डलीले सिक्नुपर्ने कुरा के त? हामीले गर्नुपर्ने कुरा के त? अब यो पढ्यो, पाठ गर्यो, सिद्धियो, यसको बारेमा बुझ्यो, सिद्धियो, यति हो होइन। अब हामीले गर्नुपर्ने कुरा के? पहिलो कुरा मण्डलीको लागि सन्देश के हो भन्दा पहिलो कुरा सजग र तयार रहने। आमेन। सजग र तयार रहने। ख्रीष्ट पक्कै पनि चाँडै आउँदै हुनुहुन्छ, यसकारण हामी सजग हुनुपर्छ र त्यसका लागि तयारी पनि गर्नुपर्छ। किनभने प्रभु आउँदै हुनुहुन्छ, हामीले नचिताएको बेलामा आउनुहुन्छ, कुन बेलामा आउनुहुन्छ हामीलाई थाहा छैन। त्यस कारण हामी सजग हुनु पर्यो, हामी होसियार हुनु पर्यो, हामी सावधान हुनु पर्यो, हामी चाहिँ कि प्रभुमा रहनु पर्यो, पाप गर्ने कुराहरूदेखि हामी टाढा हुनु पर्यो, परमेश्वरलाई प्रतीक्षा गर्नु पर्यो। है प्रभु तपाईँले मैले नचिताएको बेलामा, नचाहेको बेलामा, नसोचेको बेलामा, हामीले कल्पना नगरेको बेलामा प्रभु आउनुहुन्छ। तपाईँ र म झगडा गर्दै गरेको बेलामा, तपाईँ र मैले पाप गर्दैको बेलामा, तपाईँ र मैले नराम्रो काम गर्दै गरेको बेलामा, तपाईँ र म संसारतिर हराउँदै गरेको बेलामा आउनुभयो भने त हामी छोडिन्छौँ। त्यस कारणले गर्दाखेरि हामी के हुनु पर्यो? सजग हुनु पर्यो, तपाईँ र म तयार हुनु पर्यो। आमेन। पहिलो कुरा। दोस्रो कुरा, सुसमाचार सुनाउन प्रेरित हुने अथवा सुसमाचार सुनाउनु पर्यो। सबैले उहाँलाई देख्ने छन्, देख्न त सबैले देख्छन्, तर सबै तयार भएर बसेका अथवा प्रभुलाई ग्रहण गरेका हुने छैनन्। अनि यसले हामीलाई के देखाउँछ भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई अझ बढी सुसमाचार सुनाउनुपर्छ भन्ने कुराहरू पनि त्यसले सङ्केत गर्छ। भनेदेखिलाई हामीले जसले यसको बारेमा जानेका छैनन्, जसले सुसमाचार सुनेका छैनन्, हाम्रो आफन्तहरू छन्, इष्टमित्रहरू छन्, नजिकका व्यक्तिहरू छन्, अनि प्रभुको आगमनको बारेमा उनीहरूलाई थाहा छैन है, उनीहरूलाई सुसमाचारको बारेमा थाहा छैन। अनि यसले गर्दाखेरि हामीले उनीहरूलाई सुसमाचार सुनाउने काम पनि गर्नु पर्यो। किनभने तपाईँ र म मात्रै तयार भएर बस्ने, अनि तपाईँ र मेरो परिवार छोडियो भने, तपाईँ र मेरो आफन्तहरू छोडियो भने के हुन्छ? तपाईँ र मलाई नराम्रो लाग्छ होइन। हामीलाई थाहा छ नि सदोम र गमोराको कुराहरू गर्दै गर्दाखेरि होइन, लोतको परिवारलाई त्यहाँबाट निकालियो, अनि त्यो सहरलाई नष्ट गर्ने कुराहरू भयो स्वर्गदूतहरूले। अनि त्यसपछि पछाडि फर्केर नहेर्नु भनिएको थियो। अनि त्यसपछि लोतले पनि पछाडि फर्केर हेरेन, उनका छोरीहरूले पनि पछाडि फर्केर हेरेनन्, तर लोतको श्रीमतीले पछाडि फर्केर हेरिन् र नुनको खामो बनिन् भन्ने कुराहरू छ है। हामी पनि माथि लग्यो है, माथि जाँदैछौँ, सर जाँदा उडेर जाँदा त रमाइलो हुन्छ होला, एकदमै रमाइलो लाग्छ होला, तर आफ्नो मान्छे छोडियो भने, श्रीमान छोडियो भने, श्रीमती छोडियो भने, छोराछोरी छोडियो भने, ओ आमा बाउ छोडियो भने कस्तो हुन्छ होला? शान्ति त छ, रमाइलो त छ, खुसी छ, आनन्द त छ, तर छोडियो भने के हुन्छ? हामी आफै पनि छोडियौँ भने होइन, दुईजना बाटोमा श्रीमान श्रीमती हात समाएर गफ गर्दै हिँडेको बेला अनि एउटा चाहिँ लग्यो, एउटा चाहिँ छोडियो भने के हुन्छ होला? त्यहाँदेखि कति नरमाइलो हुन्छ होला, कति नमजा लाग्छ होला। त्यस कारणले हामीले अनि यो सुसमाचार, यो सुसन्देश प्रभुको वचनले अरूलाई पनि जानकारी गराउनु पर्यो, कुरा बताउनु पर्यो, सुसमाचार सुनाउनु पर्यो। अनि कतै हामी छोडिने त होइनौँ भनेर त्यो कुराहरू हामीले बताउनु पर्यो। आमेन। अब तेस्रो कुरा, न्याय र आशाको सन्देश सुनाउने। अन्याय, पीडा र दुःखको बिचमा पनि येशू फर्कनुहुनेछ है। महासङ्कटको समय यति डरलाग्दो हुन्छ, त्यति डरलाग्दो समय हुन्छ, अनि त्यो सकिएपछि उहाँ फर्कनुहुन्छ। अनि हामीले मण्डलीलाई आश्वासन दिनु पर्यो, न्याय र आशाको सन्देश सुनाउनु पर्यो, किनकि हाम्रो परमेश्वरले तपाईँ र मलाई बिर्सनुहुन्न, हाम्रो परमेश्वरले तपाईँ र मलाई छोड्नुहुन्न है। हामीलाई परमेश्वरले हामीलाई सँगाल्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने कुराहरू पनि हामीले हाम्रो मण्डलीलाई बताउनु पर्यो, भन्नु पर्यो है, सिकाउनु पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू मेरो ठुलो जिम्मेवारी छ। त्यस कारणले उहाँ आउँदै हुनुहुन्छ, उहाँ तपाईँ र मलाई लिन आउँदै हुनुहुन्छ, तपाईँ र मसँग सँगै सधैँ बस्नको लागि आउँदै हुनुहुन्छ, हाम्रो प्रभु आउँदै हुनुहुन्छ। अब हामीले गर्नुपर्ने कुरा के त अन्तमा? अनि आशामा बाँच्ने है, तपाईँहरूमा आशामा बाँच्नु पर्यो। येशू पुनः आउनुहुन्छ, तर हामी तयार छौँ कि अरूलाई तयार पार्न मद्दत गरिरहेका छौँ के त भनेर पनि हामीले प्रश्न सोध्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, आत्मविश्वासका साथ उभिने। तपाईँ उहाँको राज्यको एक नागरिक हुनुहुन्छ। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ र अनि मुक्ति पनि तपाईँलाई दिइसक्नु भएको छ, मुक्त गर्नुहुन्छ। त्यस कारणले आत्मविश्वासका साथ उभिनु पर्यो। प्रभु आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ। धेरै अल्झाउने कुरा, तपाईँलाई मलाई भ्रमाउने कुरा, तपाईँलाई मलाई अल्मलाउने थुप्रै कुरा आउन सक्छ। तपाईँलाई आत्मविश्वासमा तपाईँहरूमा के गर्नु, उभिनु पर्यो। अनि अर्को तेस्रो कुरा चाहिँ निष्ठाका साथ सेवा गर्ने। तपाईँ पुजारी हुनुहुन्छ, प्रभुले तपाईँ र मलाई उहाँको राज्यको पुजारी बनाउनु भएको छ है। हामी उहाँको राज्यका मिसनरीहरू हौँ, प्रभुको राज्यको काम गर्ने व्यक्तिहरू हौँ। यसकारण आफ्नो समुदायमा परमेश्वरको उज्यालो फैलाउने काम, ज्योति फैलाउने काम, यो वचन अरूलाई सुनाउने काम, मानिसहरूलाई सचेत गराउने काम, मानिसहरूलाई ढकढकाउने काम, मानिसहरूलाई चाहिँ तयार गराउने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। विशेष अगुवाहरूले यो कामहरू गर्नुपर्छ है। निष्ठाका साथ सेवा गर्ने कुरामा किन्चित तपाईँ र म विचलित हुनु हुँदैन। र अन्तिम कुरा चाहिँ परमेश्वरको समय तालिकामा विश्वास गर्ने है। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ अनि उहाँको योजनाहरू कहिले पनि विफल हुँदैनन्। उहाँको आफ्नो काम गर्ने तरिका छ, उहाँको आफ्नो शैली छ है, उहाँले आफ्नो प्रकारले गर्नुहुन्छ। परमेश्वरको आफ्नो समय छ। तपाईँहरू मैले चिताएको बेला म यति काम गरिसक्छु, म यति सबै काम कुराहरू सिद्धाइसक्छु, मेरो सबै यो सबै क्रियाकलापहरू सिद्धाइसक्छु, अनि त्यसपछि मात्रै हामी उठाउँला भनेर त होइन। अनि उहाँ त जतिखेर पनि आउन सक्नुहुन्छ, राति सुतेको बेला नै आउन सक्नुहुन्छ। भूकम्प कतिखेर आउँछ हामीलाई थाहा हुँदैन होइन। अनि यो बाढी पहिरो कतिखेर आउँछ, प्राकृतिक प्रकोप कतिखेर आउँछ हामीलाई थाहा हुँदैन। तर तपाईँ र म हामी तयार भएर बस्नु पर्यो, सावधान हुनु पर्यो, परमेश्वरको समयको बारेमा सचेत हुनु पर्यो। परमेश्वरको आफ्नो काम गर्ने तरिका र समय छ होइन। हामीले मत्ती 24 अध्यायमा हेर्दाखेरि त्यहाँ नोआको बारेमा कुराकानी गरिरहेको छ है, त्यो विशेष गरिकन हामीले 36 पददेखि तल पढ्दै गर्दाखेरि नुहाको बेलामा है, नुहाले जहाज बनाइरहेका थिए अनि टन्टलापुर घाम थियो है, सायद पानी परिरहेको थिएन, अनि एकदम ठुलो न ठुलो पानी जहाज बनाइरहेका थिए। अनि मानिसहरूले के गरिरहेको होला, कस्तो मूर्ख मान्छे होला भनेर उनीहरूले सोचिरहेका थिए, विचार गरिरहेका थिए। उनीहरू खाइरहेका थिए, पिइरहेका थिए, मोजमस्ती गरिरहेका थिए, बिहेबारी गरिरहेका थिए, रमाइरहेका थिए, संसारमा हराइरहेका थिए। अनि बाइबलले के भन्छ? जब पानी आएर स्वात्त बगाएर लगेन तपाईँहरूसँग थाहै पाएनन् भन्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि त्यही घटना, त्यही परिस्थिति तपाईँहरू मेरो जीवनमा पनि हुनसक्छ। त्यस कारणले तपाईँहरू म तयार भएर बस्नुपर्छ। आमेन। प्रभुको आफ्नो समय छ अनि प्रभुले आफ्नो समयमा काम गर्नुहुन्छ। त्यस कारणले हाम्रो प्रभु आउँदै हुनुहुन्छ, हाम्रो प्रभु आउँदै हुनुहुन्छ अनि उहाँ बादलहरूको साथ आउँदै हुनुहुन्छ। हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे, पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। अनि यसै होस्, आमेन भनेर यहाँनिर भनिएको छ। त्यस कारणले प्रभु आउँदै हुनुहुन्छ। हामी मण्डली तयार भएर बस्नुपर्छ, सावधान भएर बस्नुपर्छ। त्यस कारणले कतै हामी छोडिने त होइन, कतै हामी अनि प्रभुको उठाइ लगिने कुरामा नपर्ने त होइन, अनि भन्ने कुराहरू पनि विचार गरेर हामी मण्डली सजग बनाउँ, तयार बनाउँ र प्रभुको प्रतीक्षा गरौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, धन्यवाद दिन्छौँ यो सङ्गति र यो वचनको लागि। तपाईँ आउँदै हुनुहुन्छ प्रभु, चाँडै आउँदै हुनुहुन्छ भनेर तपाईँको वचनमा लेखिएको छ।